जनकको गाउँ नेपालको मध्य क्षेत्र राजा जनकको गाउँ। सर्लाही हो जिल्ला हाम्रो, अति राम्रो छ यो ठाउँ। सर्लाही हो जिल्ला हाम्रो, अति राम्रो छ यो ठाउँ। उत्तरमा सिन्धुली छ भारत दक्षिणमा, उत्तरमा सिन्धुली छ भारत दक्षिणमा, पूर्व लागे महोत्तरी रौतहट पश्चिममा, पहाडको काखमा छ अन्नपात तराईमा। स्वर्ग जस्तै बागमती आफै बोल्छ आफ्नै नाउँ, शान्त पवित्र यो ठाउँ घुम्नलाई सबै जाउँ। पाप मोक्ष पुण्य भूमि आदर्शको हो यो गाउँ। सर्लाही हो जिल्ला हाम्रो, अति राम्रो छ यो ठाउँ। सबै जात सबै धर्म एकता हो कर्म, सबै जात सबै धर्म एकता हो कर्म। आपत र विपतमा बुझ्ने गर्छन् मर्म, बाहुबल पसिना नै ठान्छन् धर्म हुन्न शर्म। जन्म्यौ यही हुर्क्यौ यही फेरि यही जन्म पाऊ, शुद्ध हृदयले सधैँ सकेसम्म गुण लाऊ। मन्दिर हो देवता हो दर्शनको लागि जाउँ। सर्लाही हो जिल्ला हाम्रो, अति राम्रो छ यो ठाउँ।
मानिसहरू वैदेशिक रोजगारीमा गएका छन् भने उद्योग कल कारखाना छैनन्। यस्तो अवस्थामा नगरपालिका घोषणा भइसकेपछि अथवा नगरपालिकाको आफ्नै आन्तरिक स्रोतको वृद्धि गर्न घर जग्गा कर र व्यावसायिक कर
जनकको गाउँ नेपालको मध्य क्षेत्र राजा जनकको गाउँ। सर्लाही हो जिल्ला हाम्रो, अति राम्रो छ यो ठाउँ। सर्लाही हो जिल्ला हाम्रो, अति राम्रो छ यो ठाउँ। उत्तरमा सिन्धुली छ भारत दक्षिणमा, उत्तरमा सिन्धुली छ भारत दक्षिणमा, पूर्व लागे महोत्तरी रौतहट पश्चिममा, पहाडको काखमा छ अन्नपात तराईमा। स्वर्ग जस्तै बागमती आफै बोल्छ आफ्नै नाउँ, शान्त पवित्र यो ठाउँ घुम्नलाई सबै जाउँ। पाप मोक्ष पुण्य भूमि आदर्शको हो यो गाउँ। सर्लाही हो जिल्ला हाम्रो अति राम्रो छ यो ठाउँ। सबै जात सबै धर्म एकता हो कर्म, सबै जात सबै धर्म एकता हो कर्म। आपत र विपतमा बुझ्ने गर्छन् मर्म, बाहुबल पसिना नै ठान्छन् धर्म हुन्न शर्म। जन्म्यौ यही हुर्क्यौ यही फेरि यही जन्म पाऊ, शुद्ध हृदयले सधैँ सकेसम्म गुण लाऊ। मन्दिर हो देवता हो दर्शनको लागि जाउँ। सर्लाही हो जिल्ला हाम्रो अति राम्रो छ यो ठाउँ। नेपालको मध्य क्षेत्र राजा जनकको गाउँ, नेपालको मध्य क्षेत्र राजा जनकको गाउँ। सर्लाही हो जिल्ला हाम्रो अति राम्रो छ यो ठाउँ। सर्लाही हो जिल्ला हाम्रो अति राम्रो छ यो ठाउँ।